अनन्त प्रसाद पौडेल।
सम्माननीय सभामुख महोदय, राजधानीभित्रको सार्वजनिक सवारी यातायातको दुरावस्था अत्यन्त पीडादायी छ। त्यसमा विशेष गरी आफ्नो साधन नभएका न्यूनवैतनिक कर्मचारीहरू, कलेजका विद्यार्थीहरू, साधन नभएका हामी जस्ता सांसदहरू पनि यात्रा गर्छौँ र सवारी साधन साइरन र स्कर्टिङको सुविधा प्राप्त गर्नुहुने नीति निर्माताहरूले एकपटक नेपाल यातायात माइक्रो लगायतका सार्वजनिक साधन प्रयोग गरेर हेर्ने हो भने उपत्यकावासी सर्वसाधारणले भोगेको पीडा अनुभूति हुने थियो कि? सरकारले चाहेमा यसको एक हप्तामा समाधान दिन सकिन्छ। ब्लू बुकमा उल्लेखित सिट सङ्ख्याभन्दा बढी यात्रु राख्न नपाइने गरी प्रतिबन्ध लगाउने र जरिवाना गर्ने हो भने सवारी साधनले यात्रु पनि पाउने, कुनैमा कोचाकोच हुने र कुनैले यात्रु नपाउने अवस्थाको अन्त्य भएर सवारी साधनहरू पनि सवारी धनीहरू पनि लाभान्वित हुने र यात्रुले यात्रा गर्दा पीडा पनि खप्न नपर्ने अवस्था सिर्जना हुन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद।